जय मसीह अनि अभिवादन एकचोटि सबैलाई अनि नमस्कार पनि सबैजनालाई यतिखेर स्वागत गर्न चाहन्छु। आशा गर्छु तपाईँहरू जम्मैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। र आउँ हामी वचनतिर जाउँ र आजको वचनको खण्ड रहेको छ हितोपदेश त्यसको 4 अध्यायको 13 पद। त्यहाँ यस्तो लेखेको छ, अनुशासनलाई सम्हालेर राख, यसलाई नछोड, किनभने यो तेरो लागि जीवन हो। यो पद हाम्रो जीवनको लागि एक अमूल्य सन्देश हो, जसले आत्मिक, मानसिक र नैतिक रूपले हामीलाई बलियो बनाउँछ। अनुशासन भनेको केवल नियम पालना गर्नु मात्र होइन, यो हाम्रो जीवनको आधार र मार्गदर्शन पनि हो। परमेश्वरले हामीलाई अनुशासित जीवन जिउन भनी भन्नुभएको छ, किनभने अनुशासनले नै हामीलाई पापबाट बचाउँछ र सही मार्गतर्फ लैजान्छ। येशू ख्रीष्ट स्वयंले पनि जीवनमा अनुशासन देखाउनुभयो। प्रार्थना, उपवास, सेवामा निरन्तरता र परमेश्वरको इच्छामा चल्ने कुरामा पनि। आजको संसारमा स्वतन्त्रता र व्यक्तिगत चाहना प्रमुख हुन थालेको छ, जसले गर्दा धेरै मानिसहरू अनुशासनबाट टाढा भइरहेका छन्। तर बाइबलले स्पष्ट भन्छ, यो तेरो लागि जीवन हो। यसको अर्थ अनुशासन बिना जीवन अस्थिर, अशान्त र विनाशतर्फ जान सक्छ। जब हामी परमेश्वरको वचनमा अनुशासित हुन्छौँ, दैनिक वचन, वचन अध्ययन, धार्मिकतामा अभ्यास गर्ने स्थिर हुन थाल्छौँ, तब हामीमा आत्मिक फलहरू जन्मन्छन्, जस्तै प्रेम, शान्ति, धैर्यता र आत्मसंयम। यी सबै गुणहरूले हाम्रो जीवनलाई आशिषमय बनाउँछन्। यसैले प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीलाई दिएको यो सल्लाह केवल सल्लाह मात्र होइन, यो जीवनको एउटा गुप्त चाबी अथवा कुञ्जी पनि हो। यसलाई सम्हालौँ, यसलाई कहिल्यै नछोडौँ र परमेश्वरको आशिषमा सदा जिरहन सकौँ। हामी सबैजनाले आमेन भन्नेछौँ।